सम्पूर्णमा नमस्कार। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको विषयवस्तु छ नागरिकता। तपाईहरू सबैलाई नागरिकता भनेको के हो र यसलाई चाहिँ यसबाट हामीले के के फाइदा अथवा चाहिँ के के अवसरहरू प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ जानकारी राख्नुभएकै होला। अब ढिलो नगरी सुरु गरौँ। नागरिक को हो त? नागरिक भनेको राज्यको वैधानिक अधिकार प्राप्त व्यक्ति हो। नागरिकताकै माध्यमबाट आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक समग्र अधिकारहरू नागरिकले प्राप्त गर्दछ। र अर्को कुरो राज्यको अङ्ग पनि हो नागरिक। अङ्ग भन्नुको अर्थ राज्य बन्नका लागि भूगोल, जनता, सरकार, सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय सम्बन्धको आवश्यकता पर्दछ र यसमध्ये दोस्रो नम्बरको जनता बनेको नागरिकलाई सम्बोधन गरिएको हुन्छ। अर्को चाहिँ नागरिकता प्राप्त व्यक्ति अथवा प्राप्त गर्न योग्य व्यक्ति नागरिक हो भनेर पनि संविधानमा उल्लेख गरेको छ। त्यसैगरी 4मा रहेको छ राज्यले नागरिकका अधिकारहरू सुनिश्चित गर्नु राज्यको दायित्व हुन्छ भने नागरिकलाई सुम्पिएका केही कर्तव्यहरू हुन्छन्, ती कर्तव्यको निर्वाह गर्नु उसको परम धर्म हुन्छ र त्यसबाट राज्यले चाहिँ महत्त्वपूर्ण उपलब्धि हासिल गर्दछ। यसकारण नागरिक भनेको राज्यको चाहिँ महत्त्वपूर्ण कडीका रूपमा रहन्छ। र अर्को राज्यको जीवित आत्मा भन्ने कुरा छ। यसमा चाहिँ राज्य नागरिक रहे मात्र राज्यको अस्तित्व रहन्छ र नागरिकले नै राज्यलाई सबल, समृद्ध र सम्भ्रान्त बनाउन योगदान गर्दछ र नागरिक नरहेपछि त्यो फगत भूगोलका रूपमा मात्र रहन्छ। अब दोस्रो नम्बरमा छ नागरिकता के हो त? नागरिकता भनेको व्यक्तिलाई चिनाउने र व्यक्तिको पहिचानलाई इङ्गित गर्ने एउटा माध्यम हो। यसलाई राजनीतिक दस्तावेज पनि भन्न सकिन्छ अथवा चाहिँ प्रमाणपत्र पनि भन्न सकिन्छ। अर्को चाहिँ राज्यको सम्मान अभिवृद्धि गर्ने अथवा राज्यले नागरिकलाई सम्मान स्वरूप प्रदान गर्ने प्रमाणपत्रका रूपमा पनि हामी बुझ्न सक्छौँ। र अर्को चाहिँ व्यक्तिको आत्मसम्मान अभिवृद्धि गर्ने, व्यक्तिलाई चाहिँ राज्यप्रति उत्तरदायी बनाउने एउटा माध्यम पनि हो। र तेस्रो नम्बरमा कानुनी दायरामा बाँध्ने साधन, व्यक्तिलाई उसका अधिकार र कर्तव्य बारेमा कानुनको दायरामा राख्ने अथवा चाहिँ उसलाई चाहिँ कानुन सङ्गत ढङ्गले चाहिँ आचरणको पालना गर्न लगाउने माध्यमका रूपमा हामीले नागरिकतालाई बुझ्दछौँ। र महत्त्वपूर्ण कुरा अर्को मालिक बनाउने साधनका रूपमा पनि यसलाई लिइन्छ र जसले नागरिकता प्राप्त गर्दछ उसले राज्यको समग्र अधिकारहरू चाहिँ प्रयोग गर्न पाउँछ र जस्तै राष्ट्र प्रमुखसम्म बन्ने हक राख्दछ। अर्को चाहिँ संविधानमा चाहिँ नागरिकता सम्बन्धी के छ त व्यवस्था? नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरेको छ र धारा 10 देखि 15 सम्ममा, धारा 10 देखि 15 सम्म यस किसिमको व्यवस्था छ। 10मा के भनेको छ भने सम्पूर्ण नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने अथवा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने कुरा छ र त्यसैमा चाहिँ प्रादेशिक पहिचान खुलाएर नागरिकता प्रदान गर्ने कुरा छ। र अर्को कुरो नागरिक ठहर्ने कुरा छ। नागरिक ठहर्ने भनेको संविधान प्राप्त संविधान, यो चाहिँ संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको छ भने अथवा नागरिकता प्राप्त गर्न योग्य व्यक्ति नेपालको नागरिक हुने कुरा अघि नै मैले उल्लेख गरिसकेँ। र यसमा चाहिँ नेपालको नागरिक ठहर्ने कुरा चाहिँ एउटा वंशजको आधारमा नागरिक ठहर्ने, अर्को चाहिँ अङ्गीकृत आधारमा नागरिक ठहर्ने र अर्को चाहिँ सम्मानार्थ रूपमा चाहिँ नागरिक ठहर्ने र त्यसै गरी अर्को चाहिँ कुनै क्षेत्र प्राप्त भयो भने पनि त्यो क्षेत्रमा बसोबास गर्ने व्यक्ति पनि नेपालको नागरिक ठहर्ने कुरा चाहिँ यो संविधानले गरेको छ। त्यसै अनुसार नेपालको संविधानमा 5 किसिमका नागरिकताहरू सम्बन्धी व्यवस्था गरेको छ। पहिलो छ वंशजको नागरिकता। वंशजको नागरिकता भनेको चाहिँ यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास निजका आमा बुवा चाहिँ नेपाली नागरिक रहेछन् भने निजलाई दिने नागरिकता भनेको वंशजको आधारमा दिने नागरिकता हो। अर्को नागरिकता भनेको जन्मका आधारमा नागरिकता प्राप्त गरेका सन्तानलाई चाहिँ दिने नागरिकता हो भने अर्को चाहिँ नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको नाबालकलाई चाहिँ निजको बाबुआमा पत्ता नलागेसम्म चाहिँ वंशजको आधारमा नागरिकता प्रदान गरिन्छ। र त्यसपछि अर्को चाहिँ नेपाली नागरिक आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र विदेशी नागरिकको अथवा चाहिँ उसको बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि वंशजको आधारमा नागरिकता दिने व्यवस्था छ। त्यसै गरी अब अङ्गीकृत नागरिकता कस्ता व्यक्तिलाई दिइन्छ भने जसले विदेशी महिलाले चाहिँ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको छ भने पनि अङ्गीकृत दिन्छ। र अर्को चाहिँ 15 वर्षदेखि नेपालमा स्थायी रूपमा बसोबास गरेको छ, निजले कला, साहित्य, सङ्गीत, दर्शनशास्त्र, त्यसै गरी चाहिँ महत्त्वपूर्ण विद्यामा चाहिँ योगदान गरेको छ भने पनि उसलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था छ। र निजको हकमा चाहिँ नेपाली भाषा लेख्न र पढ्न जानेको हुनुपर्छ, असल चालचलन भएको हुनुपर्छ र कानुनले चाहिँ अयोग्य नठानेको व्यक्ति हुनुपर्दछ। र अर्को कुरा सम्मानार्थ नागरिकता भनेको विश्वविख्यात व्यक्तिहरूलाई चाहिँ सम्मान स्वरूप नेपाल सरकारले सम्मानार्थ नागरिकता प्रदान गर्ने व्यवस्था छ, जस अन्तर्गत पहिलो सम्मानार्थ नागरिकता एडमन्ड हिलारीलाई प्रदान गरिएको थियो। त्यसै गरी अर्को छ नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा सो क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिकता प्रदान गर्ने कुरा पनि नेपालको संविधानमा गरेको छ। र त्यसै गरी अर्को चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भन्छ। यो भनेको आमाको नामबाट नागरिकता दिने कुराहरू छ, यो चाहिँ यसमा पर्छ। र अर्को चाहिँ तेस्रो लिङ्गीलाई पहिलोपटक नेपालको संविधानमा नागरिकता सम्बन्धी छुट्टै व्यवस्था गरेको भनेर हामीले जिकेमा पनि पढ्ने गरेका छौँ। र यसकारण लैङ्गिक पहिचान सहितको नागरिकता दिने कुराहरू चाहिँ गरेको छ। अर्को चाहिँ गैर आवासीय नागरिकता भनेको चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, विदेशी भन्नाले चाहिँ सार्क मुलुक बाहेकको देशमा बसोबास गर्दै आएको अथवा सो मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई उसको बाबु आमा बाजे बजै पहिले नेपाली नागरिक भएको र पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेछ भने निजलाई चाहिँ सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्नका लागि गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भन्ने व्यवस्था छ। यसको अर्थ नेपालको जुन आर्थिक, सामाजिक र सांस्कृतिक हाम्रो व्यवस्थाहरू छ यसलाई चाहिँ समृद्धिको बाटोमा अगाडि लिनका लागि र यसमा योगदान गर्नका लागि गैर आवासीय नेपालीहरूको योगदानलाई हामीले कदर गर्नुपर्ने हुन्छ र उनीहरूलाई कदर स्वरूप यो नागरिकता पहिलो पटक यो नेपालको संविधानले चाहिँ व्यवस्था गरेको छ। र नागरिकता सम्बन्धी अन्य व्यवस्थामा चाहिँ अभिलेख राख्ने कुराहरू, नागरिकको अभिलेख राख्ने अथवा नागरिकता प्राप्त नगर्नुभन्दा अगाडि चाहिँ जस्तै 16 वर्षभन्दा कम उमेरका बालबालिकाले चाहिँ राज्यको तर्फबाट प्राप्त गर्ने सुविधाहरूलाई चाहिँ सहजीकरण गर्नका लागि अन्य व्यवस्थाहरू गर्न सक्ने कुरा चाहिँ नेपालको संविधानको धारा 15 मा गरेको छ। त्यसै यो सम्पूर्ण नागरिकता सम्बन्धी ऐन 2 को अधीनमा रहेर गर्ने गरिन्छ। र नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति लगायत नागरिकता प्रदान गर्नका लागि अपनाउनु पर्ने प्रक्रिया अथवा प्राप्त गर्ने आधारहरू अथवा चाहिँ नागरिकता प्राप्तिका महत्त्वपूर्ण व्यवस्थाहरू सम्बन्धमा नेपालको नागरिकता सम्बन्धी ऐन 2063 मा गरेको छ। आजलाई यति नै गरौँ।